एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। हाम्रो माग।
बोटलर्स नेपाल तराई लिमिटेड कोक बनाउने कम्पनी भरतपुरमा काम गर्ने 48 मजदुरहरूले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। गत चैत्र 6 गतेदेखि पुनर्बहालीको माग गर्दै कम्पनी अघि धरना दिएका उनीहरूले माग सम्बोधन नभएको भन्दै हिजो पत्रकार सम्मेलन गरी थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। अबको 24 घण्टाभित्र मागको सुनवाई नभए उत्पादित सामान तथा कच्चा पदार्थको ढुवानी रोक्ने, कम्पनीमा तालाबन्दी गर्ने सङ्घर्ष समितिका अध्यक्ष बुद्धिमान सेन्चुरीले बताउनुभयो।
यो हाम्रो आन्दोलन भने सर हामीलाई अब 81 निकालियो, 48जना हामी जुन यहाँ काम गर्दै आइरहेको थियौँ लोड अनलोडको कम्पनीबाट चाहिँ अब निकालिएको कुरो हो यो। जुन चाहिँ अब जाल जेल गरेर चाहिँ निकालियो। अब यो आन्दोलन चाहिँ अब सधैँ रेगुलरै हुन्छ सर, हाम्रो जतिसम्म पूर्णबहाली हुँदैन, 48जनाको अब सामाजिक सुरक्षामा गइँदैन त्यतिसम्म सर हामी आन्दोलनमै गरिन्छ सर।
हातमा कालो पट्टी बाँधेर धरनामा बसेका उनीहरूले नाटकीय रूपमा आफूहरूलाई कामबाट निकालिएको गुनासो गरेका छन्। लोड अनलोडमा काम गर्ने उनीहरूको रोजगार गुमेपछि परिवार धान्न नै कठिन भएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएको सङ्घर्ष समितिका सचिव प्रहलाद बर्तौलाले बताउनुभयो।
हामीलाई पैसा काम पिस रेटमा काम गर्दा चाहिँ पैसा कम भयो, अब घर खर्चै चलाउन गाह्रो भयो। दिनको एक महिना काम गर्दाखेरि 1500 2000 भन्दा नआउने भइसकेपछि यो तरिकाले कसरी बाँच्ने त भनेर भन्दाखेरि 13,500 चाहिँ मिनिमम तलब चाहिँ राज्यले तोके अनुसारको चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको थियो 6 महिनासम्मलाई। त्यसपछि थप 3 महिनाको दिएर चाहिँ यो 3 महिनाको लिएर गएर आफ्नो व्यवहार मिलाउँदै गर्नु। 3 महिनापछि डिसेम्बर महिना थियो त्यो, त्यसपछि त्यो अफ सिजन लाग्ने भएको कारणले गर्दा यहाँ गोदामहरू पनि बनिरहेछ। यो गोदाम बनिसकेपछि काम चाहिँ उहाँबाट र यहाँबाट दुवैतिरबाट हुन्छ, तपाईँहरूको काममा चाहिँ त्यो असर पर्दैन, तपाईँहरूले बकाइदा काम गर्न पाउनुहुन्छ यहाँ भनिसकेपछि 3 महिनाको तलब गरेर मजदुर साथीहरू यिनै हुन् रोकेर मान्छेले चाहिँ जब कि यहीँबाट कमाएर चाहिँ बिहान बेलुका घरमा मान्छेको चुलो बल्थ्यो भने त्यतिसम्म 3 महिनासम्म रोक्दाखेरि अब पीडा त्यो छुट्टै छ, मजदुरको पीडा सर होइन। अनि रोकिसकेपछि एउटा चाहिँ षड्यन्त्रपूर्वक एउटा पूर्ण खेल खेलेर चाहिँ पन्छाउन खोजेको चाहिँ हामीले अहिले बुझिरहेको छौँ। यहाँको।
सधैँ ढुवानी कम्पनीबाट काम लगाइएका मजदुरलाई कम्पनीमा आवश्यकता अनुसार थाहै गराउने पद्धति रहे पनि यसपटक भने 5 देखि 10 वर्षसम्म काम गर्दै आएका मजदुरलाई निकाली अन्य ठाउँबाट ल्याएर नयाँ कामदार राखेको व्रतौलाले बताउनुभयो। आफूहरूको माग पूरा नगरेसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। त्यस्तै तत्कालीन 5वटा टोल विकास संस्थाका संयोजक ओमप्रकाश गौतम मजदुर आन्दोलन ठिक भएको र माग सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ।
यहीँका मजदुरहरूले, यहीँका एउटा युवकहरूले घरको चुलो बलोस् भन्ने हिसाबले हामीले गर्दै जाँदाखेरि यिनीहरूलाई यहाँभित्र केही भाइहरूले काम गरिदिइरहनु भएको थाहै हुने जाने क्रममा थाहै हुनुभएको छ र उहाँहरू पनि त्यही भाइहरू पनि त्यही प्रक्रियाबाट अगाडि जानुभएको हो। तर यहाँ कस्तो गरियो भने एउटा ठेकेदारको फेरिन्यूले भाइहरूलाई चाहिँ बाहिर बाइपास गर्ने र बाहिरको मान्छे ल्याएर यहाँको स्थानीय मान्छेहरूलाई रोजगारबाट गुमाउने जुन एउटा प्रशासनले गरेको छ त्यो चाहिँ प्रशासनले राम्रो काम गरेको छैन। र प्रशासनले के गरिदिनु पर्थ्यो भने उहाँहरूलाई ठेक्का चेन्ज भए पनि यी मजदुर यी भाइहरूको जागिरलाई सुरक्षित गरेर मात्र अरूलाई टेन्डर दिनुपर्ने स्थितिमा उहाँहरू बाहिरको मान्छे ल्याएर टेन्डरको नाटक गरेको छ। सायद मलाई त्यो ठेक्का पनि नाटक हो भन्ने जस्तो लाग्छ।
यता बोटलर्स कम्पनी रहेको टोल विकास संस्थाका अध्यक्ष तेजेन्द्र प्रसाद पौडेलले पनि कम्पनीले मजदुरहरूप्रति षड्यन्त्र गरेको भन्दै तत्काल माग सम्बोधन गर्न कम्पनी प्रशासनलाई आग्रह गर्नुभएको छ।
पुराना कर्मचारीहरू राखिरहँदाखेरि आफ्नो बढी दायित्व पर्ने हुनाले यिनीहरूलाई हटाएर नयाँ कम्पनी राख्ने षड्यन्त्रको रूपमा मैले बुझेको छु। किन भन्दाखेरि पुरानो ठेकदार र नयाँ ठेकदारको नागरिकता तपाईँहरूले खोजेर हेर्नुहोला, तिन पुस्ते आफै बोल्छ, यिनीहरू दाजुभाइ नै हुन्। ढुवानीसँग कुरा गर्नुहोस् भनेर पन्सिरहनु भएको छ। हाम्रो भनाइ तपाईँहरूको ढुवानीसँगको एग्रिमेन्ट पेपरको फोटोकपी हामीलाई उपलब्ध गराउनुहोस् भनेर हामीले भन्दाखेरि हाम्रो सिस्टममा छ भनेर उहाँहरूले हामीलाई त्यो एग्रिमेन्ट पेपर दिन आनाकानी गरिरहनु भएको छ। सिस्टममा छ, हेड अफिसमा गइसक्यो भनेर हामीलाई उहाँले पन्छाइरहनु भएको छ, दिनुभएको छ।
Video report Dolraj Ranabhat.
यहाँका पुरानो ढुवानी सेवाका कर्मचारीहरूलाई साथमा लिएर कार्य सम्पादन गर्नुपर्नेछ भनेर एउटा क्लज राखिदिनु पर्ने थियो। नयाँ कम्पनीलाई एग्रिमेन्ट गर्दाखेरि त्यो एग्रिमेन्ट यिनीहरूले जानी बुझिकन लुकाएर छुटाइदिएका छन्। त्यसले गर्दाखेरि यी हाम्रा भाइ भतिजाहरू 48 जनाको आज रोजीरोटी खोसिएको छ। यसको हामी घोर विरोध गर्दछौँ र यो कम्पनीले कुनै पनि हालतमा यी भाइ बहिनीहरूलाई रोजगार दिनुपर्छ भन्ने हाम्रो जोरदार माग।